अनामनगर चोकबाट भित्र जाने एउटा गल्ली, गल्लीको दायाँतर्फ उभिएको एउटा चिया पसल र चिया पसलको साउजी। कामबाट घर फर्किँदा प्राय म चिया पसलमा पस्छु र चिया पिएर जान्छु। साउजीले एक्लै पसल चलाउँछन्। उमेर त्यस्तै 40-45 होला। चिया खान जाँदा टेबलमै आउँछन् र कुरा गर्न खोज्छन्। अर्को अर्थमा भन्दा मिजासिला छन्। त्यो पसलमा बसेर चिया पिउनुको मजा नै यही हो, चियाको मिठास र साउजीको मिजास। एक दिन अफिसबाट फर्किँदा अलि अबेर भएको थियो। पसल पनि सुनसान थियो। साउजी एक्लै टेबलमा बसेर चिया खाँदै हिसाब मिलाउँदै थिए। चिया नखाई जान मन मानेन। साउजीहरूले पनि चिया पिउँदा रहेछन् है भनेर जिस्किँदै म पसलमा पसेँ। बाबु पनि ठट्टा गर्नुहुन्छ, ढिला गर्नुभयो त आज, बस्दै गर्नु, म चिया बनाएर ल्याइदिन्छु। साउजीले भयभरको कुरा एकैपटक भनेर किचनतिर गए। साउजी गुनगुन गर्दै चिया बनाउन थाले। म यता टेबलमा पत्रिका पढ्दै बसिरहेको थिएँ। त्यत्तिकैमा च्याप्प बत्ती गयो। क्यान्डल पनि सकिएको रहेछ। साउजीले मोबाइलको लाइट बालेर चिया पकाउन लागे। मोबाइलको बत्तीसँग साउजीका आँखा टल्किरहेका थिए। जाडो महिना भएकोले छिट्टै रात पर्थ्यो। आफ्ना आँखालाई टल्किएका साउजीका आँखाबाट हटाउँदै मैले मेरो फोनको स्क्रिन टल्काउन लागेँ। फोनको अन बटन के थिचेको थिएँ, किचनबाट ठूलो आवाज आयो, घनऱ्याङ। म नराम्रोसँग तर्सिएँ। साउजी किचनबाट कराउँदै थिए, डराउनु भयो कि क्या हो बाबु, बिरालो हो, थाल खसाएछ माथिबाट। मैले फेरि किचनतिर हेरेँ। साउजीका आँखासँगै बिरालोका आँखा पनि टल्किरहेका थिए। पसलमा अरू मान्छेहरू पनि कोही आएन, बत्ती पनि आएन। धेरै बेर भयो। मलाई कता कता डर लागेको जस्तो भएको थियो, खै किन हो। चिया पकाउन पनि कति ढिलो गरेको, यत्तिकै उठेर हिँडिदिउँ जस्तो लागिरहेको थियो। फेरि केही भन्ने हुन् कि साउजीले, सधैँ आइरहने पसल पो हो त। यत्तिकै चुप लागेर बसिरहेँ। साउजी भएन अझै भन्दै किचनतिर हेरेर के कराउँदै थिए। साउजी त मेरो अगाडि बसेर चिया पिइरहेका थिए। मेरो सातो पुत्लो उड्यो। भयो बाबु भयो, यी चिया लिनुस्। साउजीले आँखा टल्काउँदै मलाई चिया दिए। अनि बाबु को को बस्नुहुन्छ घरमा? उनी कुरा गर्न सुरु गरे। एक्लै बस्छु, अँध्यारो भएकोले म हल्का डराउँदै जवाब फर्काएँ र सोधेँ, अनि तपाईँ नि साउजी? म पनि एक्लै बस्छु, दिक्क लाग्छ घरमा एक्लै बाबु, साउजी विरक्तिँदै उत्तर दिए। भोलि शनिबार पनि छ, अप्ठ्यारो मान्नुहुन्न भने आज मेरो घरमा सँगै बसेर खाँदै गफ गरौँ न त बाबु। बुढाले एक्लोपनको बिलौना गरिरहेका थिए, त्यो म बुझ्न सक्थेँ। कुरा त ठिकै हो बुढाको। रात भइसक्यो, घर गएर पकाएर खाने हिम्मत पनि मसँग थिएन। तर सिधै जान्छु भन्न पनि अल्ली भएन भनेर भइगयो साउजी, अरू दिन कुनै दिन जाउँला भनेर म तर्के जस्तो गरेँ। आज पनि जाउँ, अर्को दिन पनि जाउँला भन्दै बुढाले जिद्दी पो गर्न लागे। तपाईँलाई अप्ठ्यारो पो हुने हो कि? मैले अप्ठ्यारो मान्दै सोधेँ। म गइदिए खुसी हुने कुरा उनका टल्किएका आँखाले भनिरहेका थिए। ल हुन्छ, जाउँ न त जाने भए। कति बजे पसल बन्द गर्नुहुन्छ? मैले सोधेँ। अब निस्किहाल्ने बाबु भन्दै उनले पसल गर्ने तामझाम मिलाउन लागे। पसलबाट 2 मिनट अँध्यारो गल्लीमा हिँडेपछि उनको घर पुग्ने रहेछ। माटोले बनेको एकतल्ले घर अनि चारैतिर अँध्यारो। उनले ढोका खोले। मोबाइलको लाइट बालेर हामी भित्र पस्यौँ। फेरि थाल झरेर बजारिएको आवाज आयो। नडराउनु बाबु, बिरालो हो, साउजी भन्दै थिए। होइन, कतिवटा बिरालो पालेको हो, मैले मनमा नै भने।
भित्र पसेपछि उनले मैनबत्ती सल्काए र बस्नुस् भन्दै एउटा पुरानो सोफातर्फ इसारा गरे। म हुन्छ भन्दै त्यतै गएर बसेँ। बस्दा बित्तिकै खुट्टाबाट केही बेरिँदै बेरिँदै माथि आए जस्तो लाग्यो। खुट्टा पछार्दै हेरेँ, बिरालो रहेछ। साउजी गफ गर्दै खाना पकाउन सुरु गरेका थिए। मैले अँ अँ भन्दै उनलाई फर्काइरहेको थिएँ। ला, तरकारी त पसलमै छोडेर आएछु, बस्दै गर्नु बाबु, म लिएर आइहालेँ भन्दै बुढा फुत्त घरबाट निस्किए। बुढा निस्कँदा बित्तिकै हावाले मैनबत्ती झ्याप्प निभ्यो। मलाई झन डर लाग्यो। मोबाइलको लाइट बाले, आँखा यताउति घुमाए। छेउको टेबलमा एउटा पुरानो डायरी देखेँ। डराई डराई तानेर सुरुको पान्ना पल्टाएँ, खाली थियो। दोस्रो पल्टाएँ, त्यो पनि खाली थियो। तेस्रो पन्ना पल्टाएँ, त्यहाँ एक लाइन मात्र लेखिएको थियो। त्यसपछि मैले उनीहरूलाई मारिदिएँ। डरले मुटु फुत्त बाहिर आउला जस्तो भइरहेको थियो। साउजीको आउने अत्तो पत्तो थिएन। कति बेर लगाएको? डरै डरमा चौथो पन्ना पनि पल्टाएँ। त्यो पेज भरिएको थियो। साउजी आइहाल्ने हुन् कि भनेर हतार हतार पढ्न सुरु गरेँ। आधा पेज पढिसक्दा म असिन पसिन भएँ। त्यही बेला बिरालोले फेरि थाल खसाल्यो। चर्को आवाज घरभरि घन्किरहेको थियो। त्यो डायरीमा लेखिए अनुसार साउजीले 2 वर्ष अगाडि आफ्नी छोरी र श्रीमतीलाई मारेका रहेछन्। म डरले रातो पिरो भएँ। पुरै शरीर कामिरहेको थियो। मुटुले काम गर्न छोड्यो। भाग्नु पर्यो भनेर निस्केको त ढोका बाहिरबाट लक गरेको थियो। हरे शिव, अब के गर्ने? बिरालाहरू पालै पालो खुट्टामा लटपटिएका थिए। कानमा आफै चित्कार घन्किन लाग्यो। त्यही बेला फोनमा ब्याट्री सकिएर बत्ती झ्याप्प निभ्यो। अँध्यारो अझ बढ्दै थियो। बेला बेला कसैले ढोका हाने जस्तो लाग्थ्यो। एक्कासी अर्को ढोकामा कोही बोले जस्तो सुने। हो, पक्कै मान्छेकै आवाज हो। मान्छेको आवाज सुन्दा अलि ढुक्क त भयो, तर बुढा एक्लै बस्ने घरमा को आउन सक्छ भन्ने शङ्काले मन झन डरायो। डराई डराई गएर ढोका खोल्न के खोजेको थिएँ, ढोका त चाइँ चाइँ चुइँ चुइँ गर्दै आफै पो खुल्यो। मेरो मस्तिष्क ठाउँको ठाउँ जम्यो र काम गर्न छोड्यो। कोठाभित्र बुढाले मारे भनेर लेखेका आमा छोरी नाचिरहेका थिए। म त्रासले चिच्याउन थालेँ, साउजी, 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 साउजी। बल्ल बल्ल होस सम्हालेर म बाहिर निस्किने बाटो खोज्न लागेँ। कतै केही भेटिन, बत्ती पनि छैन। हुत्तिँदै अर्को ढोकामा गएँ र ढोका बन्द गरेर कुनामा अडेस लागेर अर्कोपट्टि के हेरेको थिएँ, तिनै आमा छोरी नाचिरहेका थिए। छोरी मतिर आउँदै थिए। आउनु सँगै नाचौँ, आउनु न सँगै नाचौँ भन्दै आमा पनि आउँदै थिए। बाहिर जोडले हावा चलेको थियो। बिजुली पनि चम्किरहेको थियो। ढोका झ्याल सबै कराइरहेका थिए। ख्याट ख्याट खुटखुट ख्याट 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 ख्याट। बिरालोले फेरि थाल खसाल्यो। म डरले खाटमुनि पस्न खोजेँ। चिच्याएँ, कराएँ, साउजी पनि आएनन्। मेरो खुट्टामा समातेर कसैले घिसार्दै बाहिर निकाल्न खोज्यो। म बेहोस हुन मात्र बाँकी थियो अब। तिनै आमा छोरी मलाई घिसार्दै घिसार्दै आफ्नो कोठातिर लगिरहेका थिए। त्यो कोठामा रातो बत्ती झिमिक झिमिक गरिरहेको थियो। उति बेलै रोए जस्तो आवाज आउँथ्यो, नराम्रो चित्कार, बचाऊ बचाऊ भने जस्तो। उति बेलै गीत गाएर नाचे जस्तो। छोरीले मेरो घाँटीमा च्याप्प समातेर माथितिर उठाई र हल्लाउन लागि। आमाले खुट्टामा नङ्ग्रा गाडिरहेकी थिए। मेरो बोली अड्कियो। मेरा आँखा बिस्तारै बन्द हुँदै गए। त्यत्तिकैमा म बेहोस भएछु। बिउझँदा बिहान भएको थियो। यताउता हेरेँ। रातिको कुरा याद गर्न खोजेँ। त्यो घर त्यहाँ थिएन, साउजी पनि थिएनन्, बिरालो पनि थिएन। म त ढुङ्गै ढुङ्गाको पर्खालमा सुतिरहेको थिएँ। ओहो, के भयो हिजो राति? कहाँ थिएँ म?
उठेर कोठातिर लागे। जिउ पुरै दुखिरहेको थियो। बाटोमा त्यही साउजीको पसल पर्नुपर्ने हो, तर त्यो चिया पसल त्यहाँ थिएन।